नमस्ते है, नमस्ते। आज सदाको चाहिँ नेप्से इन्डेक्स एनालाइसिस गर्न आएको छु। मुभिङ एभरेज प्रयोग गरेर है, मैले मुभिङ एभरेज प्रयोग गरेर इन्डेक्सहरू एनालाइसिस गर्छु। मुभिङ एभरेज अनुसार कस्तो साइकोलोजी बनेको छ त है त, कुन सेटअप बनेको छ त, मार्केटमा कस्तो देखाइरहेको छ त होइन, राम्रो छ कि पोजिटिभ छ कि, पोजिटिभ छ कि नराम्रो पनि, पोजिटिभ पनि के छ होइन, सबै दृष्टिकोणबाट म भनिदिन्छु है, पोजिटिभ र नेगेटिभ होइन। मैले भनेको थिएँ सुरुमा है, सुरुदेखि नै यहाँ आएर यहाँ पुल ब्याक, अनि त्यसपछि साइडवेज बसेर ब्रेक गरेर फेरि पुल ब्याक यहीँनिर आउनुपर्छ, अनि यहाँ साइडवेज बसेर यो यसरी जानु पर्यो। यदि यहाँ आएर पनि ब्रेक गरेर यहाँसम्म आएर मेन सपोर्ट चाहिँ यो सपोर्टलाई पनि तोडेर तल गयो भनेपछि अब तल त्यसपछि चाहिँ एनालाइसिस गरौँला। अहिले यो बिचमा मजाले एकुमुलेसन भएर साइडवेज बसेर ब्रेक गरेर माथि गयो भने माथि धेरै राम्रो, यदि तल ब्रेक गऱ्यो भने तल जाने सम्भावना धेरै देख्छु है। त्यो भएको कारणले अहिलेसम्म ठिक छ। मुभिङ एभरेजमा मजाले सपोर्ट लिएर बसेको छ, मुभिङ एभरेज इन्डिकेटरमा मजाले सपोर्ट लिएर बसेको छ है। जस्तै योभन्दा पहिला पनि यहाँनिर ब्रेक गरेर तल आयो, तल आएर फेरि गएर सपोर्ट लिने यहीँ आएर एउटा र्याली लिएर गएको थियो नि, त्यस्तै गरेर यो सपोर्ट लिन आएको छ। अब भोलि कस्तो क्यान्डल बन्छ अनि त्यो क्यान्डल हेरेर अनि त्यसपछि डिफाइन गरौँला है त। इन्डेक्सको बारेमा यो भयो। अनि भोल्युम पनि आज 8 अर्बभन्दा माथिको आएको छ, अनि ग्रिन क्यान्डल बनेको छ, 1.5 अङ्कले अलिकति वृद्धि छ होइन है, ठिकै छ, त्यस्तो नराम्रो छैन अहिले। अब एकदम म पोजिटिभै छु अझै पनि है। म एक यो हिसाबले चाहिँ मुभिङ एभरेज, अनि अर्को हिसाबले चाहिँ यसले हेड एन्ड सोल्डर बनाएको हो, हेड एन्ड सोल्डर बनाएको हो, हेड एन्ड सोल्डर भ्यालिड भएको हो जस्तो छ होइन। यदि हेड एन्ड सोल्डर भ्यालिड भएको हो भनेपछि यहाँ आउने चान्स धेरै हुन्छ है, यहाँ आउने चान्स धेरै नै हुन्छ है। त्यो भएको कारणले यसमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। चार्ट प्याटर्न अनुसार लगभग लगभग तपाईँको हेड एन्ड सोल्डर यहाँनिर हेड एन्ड सोल्डर भ्यालिड भएको छ कि है, हेड एन्ड सोल्डर भ्यालिड भएको छ। अनि यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ हामीहरूले। अनि त्यो भएको कारणले अलिक तल अझै पनि सस्तोमा पाइन्छ कि जस्तो मानेको छु है, ख्याल गर्नुहोला तपाईँहरूले, एकदमै ख्याल गर्नुहोला है। अब क्यान्डल चार्ट लगाएर हेरौँ, ठिक छ, यो भयो है। अब सब इन्डेक्सहरूमा हेरौँ जाउँ है त। सब इन्डेक्समा ब्याङ्किङमा के गर्यो, ब्याङ्कले ब्रेक गरेर ठ्याक्कै यसमा सपोर्ट लिएर फर्क्यो, हेर्नुहोस् यो होइन। ब्याङ्कले यसलाई ब्रेक गरेर यसले पनि सपोर्ट लिएर यहाँनिर सपोर्ट लिएर आज फर्केको छ। अब यो साइडवेज बसेर माथि जानु पर्यो कि साइडवेज बसेर तल आउनु पर्यो है। एकदमै सपोर्टमा आएको छ ब्याङ्किङ। डेभलपमेन्ट अझै पनि आएको छैन सपोर्टमा। फाइनेन्स अझै पनि आएको छैन है, फाइनेन्स अझै पनि आएको छैन। होटल अझै पनि आएको छैन। हाइड्रो अझै पनि आएको छैन होइन। यो पछिको सपोर्ट यो हो है। अनि इन्भेस्टमेन्टको सपोर्टमा अझै पनि आएको छैन। लाइफ इन्सुरेन्सले सपोर्ट ब्रेक गरेर तल झरिसकेको छ। म्यानुफ्याक्चरिङ सपोर्टमा अझै पनि आएको छैन। माइक्रो फाइनेन्स सपोर्टमै आएर थोरै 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 माथिल्लो फर्केको छ। नेप्सेको त भइहाल्यो। नन लाइफ सपोर्टमै बसेको छ है। अदर्सले सपोर्ट ब्रेक गरेर तल झरेको छ। ट्रेडिङले यसैमा साइडवेज बसेको छ, यो पुरै साइडवेज बसेको छ है। अब सब इन्डेक्सभित्र पनि ब्याङ्किङ सेक्टरको स्टकहरू हेरौँ है त। कमर्सियल ब्याङ्किङभित्र होइन कुन कुन स्टकहरू छन् भनेर सबै ती स्टकको एनालाइसिस गरौँ होइन। अब त्यसमा चाहिँ तपाईँ एडिबिएल हेर्नु, सपोर्टमै बसेर फर्केको छ। अनि सिजेडबिएल पनि सपोर्टमै फर्केर बसेको छ, साइडवेज बसेको छ। इबिएल हेर्नु, साइडवेज ठ्याक्कै सपोर्ट लिएर माथि गएको छ। ग्लोबल आइबी ब्याङ्क एकदम साइडवेज बसेको छ। एचबिएल ठ्याक्कै उसमा ब्रेक गरेको छ तल। कुमारी ब्याङ्क एकदमै गएर पुल ब्याक आउँदैछ यसरी यसरी है। अनि त्यसपछि एलएसएलले सपोर्ट ब्रेक गर्यो, अबको सपोर्ट यो है। एमबिएल सपोर्टमै अझै आइपुगेको छैन। नोबेल ब्याङ्क यसमा यो एरियामा पुरै साइडवेज बसेको छ है, ठिकै छ। अनि एनबिएल एकदमै साइडवेज बसेको छ। निकाले सपोर्ट लिएर बसेको छ है, निकाले मजाको सपोर्ट लिएर बसेको छ। एनआइएमबी सपोर्टमै छ, एनएमबी सपोर्टमै छ, अझै तोडेको छैन। पिसिबिएल एउटा सपोर्टमै छ, माथिको पहिलो सपोर्टमै अझै पनि छ। प्रभु पनि सपोर्ट तोडेर तल झरेको छ। सानिमा ब्याङ्क एकदमै साइडवेजमा बसेको छ तर सपोर्टमै छ है। एसबिआई सपोर्टमा अझै आइपुगेको छैन। एसबिएल अझै सपोर्टमा आइपुगेको छैन। एससिबी, अब एससिबीमा हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि एससिबी।
एससिबीमा साइडवेजै छ अझै पनि है। अब यो पछाडि कमर्सियल ब्याङ्क पछाडि हामी डेभलपमेन्ट ब्याङ्कमा जाउँ। सिओआरबिएल बढेको छ, सपोर्ट यहाँ बनेको थियो, अझै आइपुगेर रहन्छ। डेभलपमेन्ट ब्याङ्कको सपोर्ट यो। इडिबिएल पहिलो सपोर्ट तोडेर तल झरेको छ, तल्लो सपोर्ट यहाँनिर छ। जिबिबिएल सपोर्टमा अझै पनि आएको छैन। जिआरडिबिएल सपोर्टमा नआइ फर्केको छ, हेरौँ। जेबिबिएल सपोर्टमा आउँदैछ है, सपोर्टमा आउँदैछ, मजाले सपोर्टमा आउँदैछ। केआरबिएलको छैन कारोबार। केएसबिबिएलको सपोर्ट यो है, सपोर्ट यो। एलबिबिएलको सपोर्ट यो है, सपोर्टमा आउँदैछ। एमडिबीको सपोर्ट यो। एमएलबिएल पहिलोलाई पनि तोडेर दोस्रोमा आएर सपोर्ट लिएर बसेको छ है एमएलबिएलमा चाहिँ। अनि एमएनबिबिएलमा पहिलो सपोर्ट यो है। एनएबिबिसी माथि नै छ, त्यसपछिको सपोर्ट यो। एसएडिबिएलको सपोर्ट यो है। एसएपिडिबिएलको सपोर्टमा आएर फर्केको छ है। साइन एकदमै सपोर्टमा आएर अड्डेको छ। सिन्धुमा के भइरहेको छ त भन्दाखेरि एसआइएनडियु सिन्धु पनि ठ्याक्कै सपोर्टमा एउटा पहिलो सपोर्टबाट माथि नै फर्केको छ है। यो सपोर्टमा नआउँदै पहिलो सपोर्टबाट फर्केको छ, ठिक छ, राम्रो छ, भोल्युम पनि बढेको छ है। यो भयो तपाईँको डेभलपमेन्ट ब्याङ्कको है। डेभलपमेन्ट ब्याङ्क पछाडि हामी फाइनेन्समा छौँ। फाइनेन्समा जाँदाखेरि तपाईँको फाइनेन्स सेक्टरभित्र हेरौँ है त के के छ, अझै आइपुगेन, सरी। सिन्धुको यो बिएफसीले यो साइडवेज बसेको छ है, पहिलो सपोर्ट तोडेर तल्लो सपोर्टमा आइरहेको छ। सिएफसिएल सपोर्ट यो, फाइनेन्सको सपोर्ट यही नै हो होइन। जिएफसिएलको सपोर्ट यो, जिएमएफआइएलको सपोर्ट पहिलो सपोर्ट तोडेर तल्लो सपोर्टमा आउँदैछ। अनि गुफलको सपोर्ट यो, आइसिएफसीको पनि सपोर्ट यही नै हो है। जिएफएलको सपोर्ट यही नै हो है। अझै पनि मन्जुश्रीको सपोर्ट यही हो, त्यसपछिको यो हो। एमपिएफएलको सपोर्ट यो हो है, एमपिएफएलको सपोर्ट यो हो। एनएफएसको सपोर्टमै बसेको छ, एनएफएस मजाले सपोर्टमा बसेको छ। अनि पिएफएल साइडवेज बसेको छ मजाले है। प्रोफल पनि सपोर्टमै आइसक्यो है, मजाले सपोर्टमा आएको छ। आरएलएफएल सपोर्टमा आउनु पर्यो है। एसएफसिएल सपोर्टमै बसेको छ। अनि एसआइएफसीमा के छ भनेपछि एसआइएफसीमा ठिकै छ है। क्यान्डल अलिकति नराम्रो बनाएको छ, भोल्युम पनि बढेको छ है। अबको सपोर्ट चाहिँ यहाँ है, हेरौँ, मैले अस्ति नै पनि भनेको थिएँ होइन। होटलमा बन्दीपुर आज बढेको छ, सपोर्टमा नआइकन बढेको छ है। सिजिआई सपोर्टमै खेलेको छ अझै पनि। सिआइटिवाई सपोर्ट अझै रेजिस्टेन्टमै छ भनौँ, यो रेजिस्टेन्ट तोड्नै सकेन। होटल सेक्टरको त्यो भइहाल्यो। केडिएलले अझै पनि यो मुभिङ एभरेजलाई क्रस गर्न सकेन। ओएचएल सपोर्टमै बसेको छ। एसएचएल सपोर्टमै छ अझै पनि। टिआरएच चाहिँ अझै यो सपोर्टलाई टच गरेको छैन, टच गऱ्यो भने चाहिँ त्यसपछि कुरा गरौँला। होटल पछाडि अब जाउँ हामी हाइड्रोमा। एएचएलले अझै यो कटाउन सकेन, मुभिङ एभरेजभन्दा मुनि छ। एएचपिसी आज झऱ्यो सपोर्टमा, पहिलो सपोर्ट यो। अनि एकेजिसिएल माथि नै छ अझै पनि। अपीको सपोर्ट अब यो, वरुणको सपोर्ट यो है। बिइडिसीको यसलाई तोड्न सकेको छैन माथि अझै। तपाईँको यो बिजिडब्लुटी ठिकै छ, साइडवेज बसेको छ। बिएससिएल सपोर्टमा नआइकन फर्केको छ। बिएचडिसीले एउटा टार्गेट मिट गरेर फेरि अब सपोर्टतिर फर्किँदैछ है। बिएचएल एउटा उसमा गएर टार्गेट मिट गरेर यो सपोर्टमा फर्किँदैछ। बिएचपिएल यसलाई कटाउन सकेको छैन अझै पनि। बिएनएससीले एउटा टार्गेट मिट गरेर झरेर सपोर्ट पहिलो यो, त्यसपछिको सपोर्ट यो है। बिपिसिएल ठ्याक्कै सपोर्टमा आएर बसेको छ। बुङ्गोल सपोर्टमा नआई फर्केको छ। सिएचसिएल सपोर्टमै बसेको छ मजाले है। अनि सिएचएल सपोर्ट एउटा सपोर्ट तोड्यो, त्यसपछिको सपोर्ट अब यो है। सिकेएचएलको सपोर्ट अब यो, डिएचएलको सपोर्ट अब यो है, डिएचपिएलको सपोर्ट अब यो, डोल्टीको सपोर्ट यो, दोर्दीको सपोर्टमा ठ्याक्कै साइडवेज बसेको छ, त्यसपछिको सपोर्ट यो है दोर्दीमा है। अनि त्यस पछाडि इएचपिएलको सपोर्ट अब यो है। अनि जिएचएलकोले पहिला टार्गेट मिट गरेर अबको सपोर्ट चाहिँ यो है। जिएलएच सपोर्टमै बसेको छ अझै पनि होइन। जिभिएल एकदमै सपोर्टमै छ है, साइडवेज बसेको छ। एचडिएचपिसीको पहिलो सपोर्ट यो, त्यसपछिको सपोर्ट यो। एचएचएलको सपोर्टमै आएर बसेको छ। हिमी स्टार एकदमै थोरै सपोर्टको नजिकबाट माथि गएको छ, टच नभइकन। हेरौँ भोलि के हुन्छ। एचपिपिएल साइडवेजमै बसेको छ। हुर्जाकले एउटा टार्गेट मिट गरेर अब आउने सपोर्ट यो, त्यसपछिको सपोर्ट हो, एउटा टार्गेट मिट गरेको छ। हाइड्रो सेक्टरमा अब पहिलो टार्गेट सपोर्ट यो, त्यसपछिको सपोर्ट यो है, सपोर्टमा त्यो है त। जोशी आइएचएल सकेन यो कटाउन, माथि गएर बस्नै सकेन, मुभिङ एभरेजभन्दा मुनि छ। जोशी पनि मुभिङ एभरेजभन्दा मुनि नै छ। केबिएसएच साइडवेज बसेको छ। केकेएससी एकदम मजासित साइडवेज बसेको छ। केपिसिएल एकदमै साइडवेज बसेको छ। एलइसी एकदमै सपोर्टमा छ, त्यसपछिको सपोर्ट यो। माबेल एकदमै सपोर्टमा छ। मकर साइडवेजमा छ मजाले। मान्डो एकदमै सपोर्टमा बसेको छ। एमबिजेसी एकदमै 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 साइडवेज बसेको छ, एकदमै एकुमुलेसन भइरहेको छ। एमसिएचएल एकदमै एकदमै यसले मुभिङ एभरेजलाई कट गर्न सकेन। एमसिएचएल है। एमइएचएल एकदमै सपोर्टमा साइडवेज बसेको छ, मुभिङ एभरेजभन्दा मुनि छ है। एमएचसिएल तपाईँको ठिकै छ होइन, मुभिङ एभरेजभन्दा मुनि छ। एमएचएल एकदमै साइडवेज बसेको छ। एमएचएनएल गएर एउटा रिटेस्ट आएर यो पहिलो है सपोर्ट, त्यसपछिको सपोर्ट यो एमएचएनएलको होइन। एमकेएचएल साइडवेज बसेको छ मजाले है। एमएमकेजिएल यसले माथि जानै सकेन अहिलेसम्म, सपोर्ट मुभिङ एभरेजभन्दा मुनि छ। एमएसएचएल मुभिङ एभरेजभन्दा माथि नै छ, साइडवेज बसेको छ, मजाले साइडवेज बसेको छ। एनजिपिएल माथि गएको छ, अबको सपोर्ट यो झऱ्यो भनेपछि है। एनएचडिएल सपोर्टमै बसेको छ अझै पनि। एनएचपिसीले पहिलो सपोर्ट यो, त्यसपछिको सपोर्ट यो। न्यादी सपोर्ट एरियामै बसेको छ। पिएससिएल अझै पनि साइडवेज बस्न सक्ने सम्भावना देखेको छु। पिएमएचपिएल एकदमै साइडवेज बसेको छ। पिपिसिएलको सपोर्ट अब यो। पिपिएल आज बढेको छ होइन, आज बढेको छ। पिपिएल 6%ले बढेको रहेछ। पहिलो सपोर्ट यो, त्यसपछिको सपोर्ट यो है। राधीको सपोर्ट यो, त्यसपछिको यो है। रावा एकदमै सपोर्टमा छ है त। आरएफपिएल एकदमै सपोर्टमा यो छ है, मेन सपोर्ट यो। हेरौँ के हुन्छ है। अनि त्यो आरएचजिसिएल यो माथिको रेजिस्टेन्स कटाउन सकेन, अब झर्ने यही नै हो है। आरएचपिएल एकदमै साइडवेज बसेको छ। रिधि एकदमै सपोर्टमै बसेको छ। रुरु एकदमै साइडवेज। साहसमा तपाईँको के छ भनेपछि पहिलो सपोर्ट हो, त्यसपछिको सपोर्ट यो। सानबी आज बढेको छ, सपोर्टमा नआइकन हेरौँ भोलि के हुन्छ। एसजिएससी सपोर्टमै बसेको छ। एसएचइएल सपोर्टबाट माथि उठेको छ, ठिकै छ, अहिलेको सपोर्ट यो नै हो है। एसएचपिसी सपोर्ट तोडेर तल झरेको छ। सिक्लेसको सपोर्ट साइडवेजमा छ, तर सपोर्ट चाहिँ यो हो। एसजेसिएलले एउटा टार्गेट मिट गरेर अबको सपोर्ट यो। एसएमएच साइडवेजमा छ। एसएमएचएल एकदमै साइडवेजमा बसेको छ। एसएमजेसी एकदमै साइडवेज बसेको छ। एसपिसी एकदमै एकदमै सपोर्टमा बसेको छ। एसपिडिएलले अबको सपोर्ट यो, त्यसपछिको सपोर्ट यो। एसपिएचएल एउटा टार्गेट मिट गरेर झरेको छ, अबको सपोर्ट यो। एसपिएलको यो जान सकेन मुभिङ एभरेजभन्दा माथि। एसएसएचएल एउटा प्रफिट बुक भएर फेरि पुल ब्याक आएर यहाँनिर साइडवेज बसेर फेरि माथि जान सक्यो है। तमोर एकदमै साइडवेज बसेको छ। टिपिसी यहाँनिर सपोर्ट लिएर गयो, 350 भनेको थियो, 350 नआइ गएको छ, ठिकै छ होइन, राम्रो छ सेटअप, ठिक छ। टिएसएचएल सपोर्टमा आउँदैछ है। अनि टिबिसिएल एउटा टार्गेट मिट गरेको छ, अब थोरै पुल ब्याक आएर साइडवेज बसेर फेरि माथि जाने हो कि हेरौँ होइन। अनि युएवा गएको छ सपोर्ट अब यहाँनिर अझै पनि है। युएलएससी ठिकै छ होइन, सपोर्ट लिएर बसेको छ। युएमएचएल ठिकै छ, गएको छ, अबको सपोर्ट यहाँ। युएमआरएच साइडवेजमै छ अझै पनि है। युएनएचपिएल 20 पुग्यो, मैले 20 पुग्छ भनेको थिएँ, 20 पुगेछ ल, एउटा टार्गेट मिट भयो यसले पनि। अब हेरौँ यसको सपोर्ट यो है, माथि बढ्दै गयो भने त जाला अझै पनि। युपिसिएल एकदमै मुभिङ एभरेजभन्दा माथि नै छ है, ठिकै छ, सपोर्ट यो, अनि त्यसपछि माथि जान सक्यो। अप्परले एउटा टार्गेट मिट गरेर अबको सपोर्ट यो। युएसएचसी साइडवेज बसेको छ मजाले है। युएसएचएल मुभिङ एभरेजभन्दा मुनि छ। भिएलयुसिएलमा के देखेको छ भनेपछि भिएलयुसिएलमा पनि एकदमै साइडवेज बसेको छ, तर मुभिङ एभरेजभन्दा मुनि छ। हाइड्रो सेक्टर पछाडि अब हामी जाउँ, केमा जाउँ? इन्भेस्टमेन्टमा है। इन्भेस्टमेन्टमा बिबिसी पर्दैन, मैले राखेको सजिलोको लागि। यो साइडवेज बसेको छ। सिएचडिसी एउटा टार्गेट मिट गरेर झर, अबको सपोर्ट चाहिँ यो। सिआइटी एकदमै सपोर्टमा छ, तर ब्रेक गरेको छ आज। इएनएल एकदमै सपोर्टमा आएको छ। हाथवे एकदमै सपोर्टमा छ। एचआइडिसिएल एकदमै सपोर्टमा बसेको छ है। इन्भेस्टमेन्ट सेक्टर पनि सपोर्टमै छ। नेफ्राले मुभिङ एभरेज तोडेर तल गएर बसेको छ, एकुमुलेसन भइरहेको छ। एनआरएनको सपोर्ट अब यो, एसटिसीको सपोर्ट अब यो है। इन्भेस्टमेन्ट पछाडि अब लाइफ इन्सुरेन्समा जाउँ। एएलआइसिएलले एउटा टार्गेट मिट गरेर बसेर सपोर्ट लिएर फर्केको छ। सिएलआई मुभिङ एभरेजलाई क्रस गर्न सकेन, तल झऱ्यो। क्रेस्टको अब सपोर्ट अब यहाँनिर देखेको छु मैले। जिएमएलआई एकदमै साइडवेज बसेको छ है। एचएलआई एकदमै एकदमै साइडवेज बसेको छ, यो पनि मुभिङ एभरेजभन्दा मुनि छ है। आइएलआई पनि मुभिङ एभरेजभन्दा मुनि छ, सेटअप राम्रो देखिएन। एलआइसिएन मुभिङ एभरेजभन्दा मुनि छ। लाइफ इन्सुरेन्स पनि मुनि नै छ। न एनएलआइसी मुभिङ एभरेजभन्दा मुनि छ, यो दोस्रो सपोर्ट है। अनि एनएलआइसिएल एकदमै साइडवेज बसेको छ पुरै। पिएमएलआई अबको सपोर्ट यो है। आरएनएलआई मुभिङ एभरेजभन्दा मुनि। एसजेएलआइसी एकदमै सपोर्ट बसेको छ। एसएनएलआई पनि सपोर्टमै छ अझैसम्म है। अनि यो चाहिँ सपोर्टभन्दा मुनि गएको छ। एसआरएलआई है, एसआरएलआई सपोर्टलाई तोडेर तल झरेको छ है त। अब लाइफ इन्सुरेन्स पछाडि म्यानुफ्याक्चरिङमा बिएनएल के हेर्नु, बिएनटी सपोर्टभन्दा मुनि। जिसिआइएल ठ्याक्कै सपोर्टमा आएको छ। एचडिएल सपोर्ट तोडेको छ यसले है। म्यानुफ्याक्चरिङ त्यो भयो। एनएलओ ओएमपिएल, सागर ओएमपिएलको सपोर्टमै नआइकन फर्केको छ। सागर पनि सपोर्टमै नआइकन फर्केको छ। एसएआइएल धेरै माथि छ। सर्वोत्तम सपोर्ट तोड्यो, अबको टार्गेट यो है। शिवम सपोर्टबाट फर्केको छ, हेरौँ भोलि के गर्छ। सोना एकदमै उसमा सपोर्टमा बसेको छ। एसवाई प्यानल भयो। सोना एकुमुलेसन भएको छ है। सोना पछाडि हामी इन्भेस्टमेन्ट के अरे सरी म्यानुफ्याक्चरिङ पछाडि माइक्रोमा गयौँ है। एसिएल बिएसएल मुभिङ एभरेजभन्दा मुनि, एएलबिएसएल मुभिङ एभरेजभन्दा मुनि, एएनएलबी मुभिङ एभरेजभन्दा मुनि, अभियान मुभिङ एभरेजभन्दा मुनि, सिबिबिएल मुभिङ एभरेजभन्दा माथि सपोर्ट अब यो, त्यसपछिको सपोर्ट यो। सिवाइसिएल एकदमै सपोर्टमा बसेको छ। डिएलबिएस सपोर्टमै बसेको छ। एफएमडिबिएल मुभिङ एभरेज तोडेर तल झऱ्यो। फरवार्डमा तपाईँको मुभिङ एभरेजभन्दा मुनि। जिबिएलबिएस तपाईँ मुभिङ एभरेजभन्दा मुनि छ। जिआइएलबी मुभिङ एभरेजभन्दा माथि छ, ठिकै छ। जिएलबिएसएल मुभिङ एभरेजभन्दा माथि र साइडवेज बसेको छ है। जिएमएफबिएस पनि पुरै साइडवेजमा छ है, जिएमएफबिएस। अनि त्यस पछाडि एचएलबिएसएल पुरै अबको सपोर्ट यो है। अनि यो एउटा टार्गेट मिट गरेर यहाँनिर साइडवेज बसेर फेरि झरेको छ। अनि आइएलबिएस एकदमै साइडवेज बसेको छ, पुरै साइडवेज बसेको छ आइएलबिएस। जेबिएलबी पनि पुरै साइड, पहिलो सपोर्ट यो, त्यसपछिको सपोर्ट यो है। जेएसएल यो पुरै साइडवेज बसेको छ। केएमसिडिबी पुरै साइडवेज छ है। एलएलबिएस पुरै यो पुरै साइडवेज छ। मात्रै पनि एकदमै साइडवेज बसेर बसेको छ। मेरो सपोर्टमा आएर फेरि फर्किन लागेको छ। अनि त्यस पछाडि माइक्रो फाइनेन्समा एकदमै सपोर्टमा आएको छ है। एमएलबिबिएलको सपोर्ट यो है। अनि त्यसपछि एमएलबिएस सपोर्टमा एकदम साइडवेज बसेको छ। नाडेप एकदम मुभिङ एभरेजमा साइडवेज बसेको छ। नेस्डो एकदम मुभिङ एभरेजमा साइडवेज। एनआइसिएल बिएसएल पनि साइडवेज बसेको छ। एनएमएफबिएस पनि पुरै एकुमुलेसन है। अनि त्यसपछि यो पनि पुरै साइडवेज बसेको छ। एनएमएलबिबिएल पनि पुरै साइडवेज बसेको छ, मुभिङ एभरेजभन्दा मुनि छ होइन। एनयुबिएल साइडवेजमा छ, सपोर्ट पहिलो सपोर्ट यो, दोस्रो सपोर्ट यो। अनि आरएसडिसी पनि पुरै एकुमुलेसन साइडवेजमा छ। एसएचएलबी एकदमै साइडवेजमै छ यो पनि है, फलिङ मुभिङ एभरेज छ। एसकेबिबिएल एकदमै साइडवेजमा छ, पहिलो सपोर्ट यो, त्यसपछिको यो है। अनि एसएलबिबिएल यो पनि पुरै साइडवेज, समता पनि पुरै साइडवेजमा छ है।
एसएमबी पनि पुरै है सपोर्टमा आइसकेको छ। एसएमएफबिएस यो पनि मुभिङ एभरेजलाई तोडेर तल। स्वस्तिक ठिकै छ, एक गरिरहेको छन्। एसडब्लुबिबिएल पुरै एकुमुलेसन है। अनि त्यस पछाडि एसडब्लुएमएफ साइडवेजमा पुरै, युएलबिएसएल पुरै फलिङ मुभिङ एभरेज छ तर घटेको छ पुरै है। अनि त्यस पछाडि भिएलबिएस एकदमै साइडवेजमा बसेको छ। अनि विन लघु वित्तमा तपाईँको विन लघु वित्तमा फलिङ मुभिङ एभरेजभन्दा मुनि नै छ, मुभिङ एभरेजभन्दा, तर अझै राम्रो देखिएको छैन है। यस पछाडि अब हामी जाऊँ नन लाइफमा है। अब नन लाइफमा हेर्दाखेरि एचइआईमा है, एचइआई एकदमै सपोर्टमा बसेको छ। आइजिआई पनि एकदमै सपोर्टमा आएर एनआइसिएल एकदमै सपोर्ट ब्रेक गरेर गएको छ। एनआइएलले एउटा टार्गेट मिट गरेको छ, त्यसपछिको सपोर्ट यो। एनएलजी एकदमै सपोर्टमा छ, एनएमआइसी एकदम सपोर्टमा आएको छ है। नन लाइफ पनि तपाईँको सपोर्टमै बसेको छ होइन। प्रिनले एउटा टार्गेट मिट गरेर झर्दैछ, सपोर्ट अबको यो। आरबिसिएल सपोर्टमै, सेलिको पनि एकदमै सपोर्टमा बसेको छ। एसजिआइसी सपोर्टमै छ अझै पनि, एसआइसिएल सपोर्टमै छ है। एसपिआइएल सपोर्टलाई तोडेको छ, युएआइएलले सपोर्टमै बसेको छ है। यस पछाडि हामी अदर्समा जाउँ। अदर्समा चाहिँ एचआरएल सपोर्ट तोडेर तल झरेको छ। झापाको यो भइहाल्यो। एमकेसिएल सपोर्टमै बसेको छ। एनआरआइसी सपोर्टलाई तोडेर तल है। एनआरएममा के छ भनेपछि सपोर्टमै बसेको छ है। एनटिसीले मुभिङ एभरेजलाई तोडेर तल, एनडब्लुसिएल मुभिङ एभरेजभन्दा माथि ठिकै छ। अदर्सको सेक्टरको त्यो भइहाल्यो। प्योरको सपोर्ट यो, टिटिएलको सपोर्ट यो है। यस पछाडि हामीहरूले सबै स्टकको एनालाइसिस गरेर भ्यायौँ है। तपाईँहरूलाई कस्तो लाग्यो एनालाइसिस है, कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। बाँकी कुराहरू केही बुझ्नु भएन भने 9868363738, 363738मा तपाईँले वाट्सएप नम्बरमा मजाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हस् त हजुर, धन्यवाद।